रेभरेन्ड पास्टर चेतबहादुर खरेलज्यू अगाडि आएर आसन ग्रहण गरिदिनको निम्ति म आग्रह गर्दछु। साथै अतिथिको आसन ग्रहणको निम्ति यहाँ भर्खरै मैले देख्दैछु, डाक्टर बीपी खनालज्यू आउनुभएको छ। अगाडि आएर आसन ग्रहणको निम्ति म आग्रह गर्दछु डाक्टर बीपी खनाल सर। हुन्छ, हामी कार्यक्रमलाई अगाडि बढाउँदै जानेछौँ। यो समय कार्यक्रमलाई अगाडि बढाउनको निम्ति समर्पण तथा सुरुको प्रार्थना गरिदिनु हुनको निम्ति रेभरेन्ड पास्टर चेतबहादुर खरेलज्यूलाई म आग्रह गर्दछु।
हुन्छ, यहाँ पाल्नुभएका आजका मुख्य अतिथि र मैले मान्नुपर्ने आदरणीय प्रभुका जनहरूलाई पिता पुत्र पवित्र आत्माको नाउँमा न्यानो अभिवादनको साथ जय मसीह र नमस्कार भन्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने परम प्रभु परमेश्वर, पवित्र आत्मा येशू ख्रीष्ट, हामी तपाईँलाई यस समयमा धन्यवाद दिन्छौँ जुन आजको यो सेवा सुरुदेखि अन्तसम्म पवित्र आत्माको अभिषेक र तपाईँको महिमाद्वारा होस्। येशू प्रभुको नाममा आमेन। हस्, धन्यवाद।
हुन्छ, रेभरेन्ड पास्टर चेतबहादुर खरेलज्यूलाई धन्यवाद छ। उहाँले सुरुको प्रार्थना गरेर जानुभएको छ। हामी यो समय राष्ट्रको सम्मानको निम्ति राष्ट्रिय गान बजाउनेछौँ। हामी यथास्थानमा खडा भएर हामी राष्ट्रको सम्मानको निम्ति खडा हुनेछौँ राष्ट्रिय गानको निम्ति। हामीले राष्ट्रको सम्मानको निम्ति राष्ट्रिय गानको लागि खडा भएका छौँ। निश्चय नै हामी इसाई जनहरू नेहेमिया जस्तै गरी राष्ट्रलाई माया गर्ने व्यक्तिहरू हौँ। प्रभुको महिमा भएको होस्। हामी यो समय स्वागत मन्तव्यको भागमा आएका छौँ। स्वागत मन्तव्यको निम्ति म पास्टर प्रेमबहादुर खत्रीलाई अगाडि आएर स्वागत मन्तव्य राखिदिनु हुनको निम्ति अनुरोध गर्दछु। पास्टर प्रेमबहादुर खत्री।
हेलो, जय मसीह, हालेलुया। आज यस सभामा पाल्नुहुने सम्पूर्णलाई म अभिवादन जय मसीह टक्र्याउँदै यो 2060 साल, 80 साल 4 महिना 27 गतेका दिन ख्रीष्टियन महासंघ नेपाल दर्ता भई आज पहिलो यो साधारण सभामा आज यस कार्यक्रमका सभापति पास्टर सुनिल महर्जनज्यूलाई म स्वागत गर्दछु ताली बजाएर। र यसै कार्यक्रममा पाल्नुहुने हाम्रा आदरणीय अति नै प्रभावशाली र सबै धर्म जाति सबैलाई समेटेर अगाडि बढ्ने प्रभावशाली हाम्रा माननीय प्रमुख अतिथिज्यू मानकृष्ण महर्जनज्यूलाई म हृदयदेखि स्वागत गर्दछु। यसरी नै मिन कृष्ण महर्जन, सरी मानकृष्ण भएछ, मिन कृष्ण, क्षमा चाहन्छु, उस्तै उस्तै हो। विशेष अतिथि यस हाम्रो यहाँ आइपुग्नु भएको छैन र अब विशेष अतिथि बागमती गाउँपालिका अध्यक्ष उपाध्यक्ष आइपुग्नु भएको छ, उहाँलाई हामी हृदयदेखि स्वागत गर्नेछौँ। अनि त्यसरी नै हाम्रो यहाँ अनि विशेष अतिथि प्रहरी पनि आइपुग्नु भएको छैन, नाम चाहिँ लियौँ है। विशेष अतिथि प्रहरी नायब उपनिरीक्षक कृष्ण कुमार चन्दज्यू उहाँ आइपुग्नु भएको छैन। विशेष अतिथि गोदावरी नगरपालिकाका उपमेयर पनि आइपुग्नु भएको छैन। अनि विशेष अतिथि गोदावरी वडा नम्बरका 3 वडाका अध्यक्ष सानुराज घिमिरेज्यूलाई हामी हृदयदेखि स्वागत गर्नेछौँ ताली बजाएर। अनि विशेष अतिथि हाम्रा 10 नम्बरका वडा अध्यक्षज्यू आइसक्नु भएको छ। अनि त्यसरी नै हामी यहाँ आइसक्नुभएका विशेष अतिथि पास्टरहरू पनि आइसक्नु भएको छ र विशेष अतिथि पास्टर विनी प्रभाका संस्थापक चेतबहादुर खरेलज्यूलाई हामी हृदयदेखि स्वागत गर्नेछौँ। विशेष अतिथि पास्टर बीबी खनालज्यूलाई पनि हामी हृदयदेखि स्वागत गर्नेछौँ। त्यसै नै यस लगत्तै यस मञ्चमा आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरूमा पास्टर अगुवाज्यूहरूमा म हृदयदेखि स्वागत गर्दछु। यसरी नै यहाँ उपस्थित हुनुभएका हाम्रा आदरणीय बुवा मम्मी बुबा आमाहरूको लागि हामी स्वागत गर्नेछौँ, उहाँहरूलाई पनि ताली बजाएर। अनि विशेष गरेर हाम्रो यहाँ आमन्त्रित भएर आउनुभएका दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हामी हृदयदेखि स्वागत गर्नेछौँ र सम्पूर्ण प्रभुका जनहरू र न्यायप्रेमीहरूलाई साथै हाम्रा यहाँ मिडियाका हाम्रा पत्रकारज्यूहरूलाई हामी स्वागत गर्नेछौँ। त्यसरी हाम्रो यहाँ हामीलाई सुरक्षा दिनको लागि खटिएका प्रहरी ज्यूहरूलाई पनि हामी स्वागत गर्नेछौँ। त्यसै नै आज विशेष गरेर सबै जाति सबै धर्महरूलाई पक्षपात नगरिकन सबैलाई समेटेर एकसाथ गर्दै हामी इसाईहरूलाई पनि माया गर्नुहुन्छ र गएका वर्ष यसै मञ्चमा चुनाव हुन अगावै र उहाँले यही मञ्चमा तपाईँ हामीलाई हृदयदेखि नै उहाँले क्रिस्चियनहरूको निम्ति हक हितको निम्ति केही काम गरेर देखाउने उहाँले कटिबद्धता गर्नुभएको हामी यहाँ सबैले सुन्नुभएकै हो र हामीले पनि उहाँले गर्नुहुन्छ भन्ने आशामा फेरि उहाँहरूलाई यो आउँदो यो बजेटबाट उहाँहरूले काम गर्नुहुन्छ भन्ने हामीलाई विश्वासका साथ हामी हाम्रा माननीय मिन कृष्णज्यूलाई हामी हृदयदेखि नै उहाँले काम गर्नुहुन्छ भनेर हामी उहाँलाई आज यस मञ्चमा ल्याएका छौँ। यसै उहाँले यो माया म हामीसँग छ, यही दिनमा आउने आजकै दिनमा उहाँहरूले आफूले गर्ने कामहरू उहाँहरूले तपाईँहरूको बिचमा प्रस्तुत गर्नुहुनेछ। त्यसै नै हाम्रा मेयरज्यूले पनि हामीलाई भन्नुभएको छ, यस वर्षबाट उहाँले हामीलाई जुन आएको बजेटबाट हाम्रो लेलेको जग्गाको कम्पाउन्ड बर्खा लगाउने कामहरूदेखि लिएर त्यहाँका कामहरूलाई अगाडि बढाउने उहाँले त्यो वचन पनि दिनुभएको छ। त्यो पनि उहाँको मुखबाट हामी सुन्नेछौँ। त्यसरी नै आज गोदावरी नगर भित्र भएका हाम्रा वडाका 14 वडाका अध्यक्षहरू पनि हुनुहुन्छ। त्यो सबैभन्दा हाम्रो गोदावरीको महनमा हुनुहुने 3 नम्बर वडाका अध्यक्ष सानुराज घिमिरेज्यूले पनि हामीलाई यही मञ्चबाट उहाँले क्रिस्चियनहरूको निम्ति हक हितको निम्ति काम गर्ने कटिबद्ध गर्नुभएको छ। त्यो पनि उहाँको मुखबाटै हामी सुन्न पाउनेछौँ। त्यसैले हाम्रो इसाईहरूलाई प्रार्थना गर्ने समुदाय भवन निर्माण गरेर उहाँहरूले तपाईँ हामीलाई प्रार्थना गर्ने समुदाय भवन पनि दिने उहाँहरूले आज निर्णय गर्नुहुनेछ। त्यसैले आज म हाम्रो सम्पूर्ण हाम्रा सर्वप्रथम हाम्रो आजका अतिथिज्यूहरू र आजका हाम्रो प्रमुख अतिथि र अनि आज हाम्रा सम्पूर्ण अतिथिज्यूहरूले तपाईँ हामीलाई आफ्नो कामहरू तपाईँहरूलाई सुम्पिनुहुनेछ। उहाँहरूले तयारी गरेर ल्याउनु भएको छ र हामीले यो वर्षबाट हामी काम गर्न पाउनेछौँ र उहाँहरूसँग हातमा हात मिलाएर अगाडि बढ्ने कटिबद्ध उहाँहरूले गर्नुहुनेछ। त्यो आशामा हामी छौँ र यो सबै कुरा हामी उहाँहरूलाई स्वागत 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 गर्नेछौँ। यो छोटो वक्तव्य म यहाँ राख्नेछु।
सभामा पाल्नुहुने हाम्रो आजको सभापतिज्यू र हाम्रो प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू लगायत मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई र उपस्थित पत्रकार साथीभाइहरू र यसै गरी हाम्रो आदरणीय गुरुबाहरू लगायत हाम्रो सम्पूर्ण अगुवा अनि विश्वासीजनहरू, दिदीभाइ, दाजुबहिनीहरू, बुवा आमाहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद र यहाँहरू सबैलाई जय मसीह, नमस्कार, फ्याफुल्ला, जजलपा है। यहाँहरू सबैलाई म अभिवादन गर्न चाहन्छु। हामीले यो संस्था दर्ता गरेको चाहिँ आज 4 महिना 1 दिन भएछ। 2079 साल चैत्र 26 गते हामीले इस्टर महोत्सव मनाउँदै गर्दा मनाएर घरसम्म फर्किसक्दाखेरि अनि हामीले यो दर्ता भएको समाचार हामीले सुनेका थियौँ। अनि प्रभुलाई धन्यवाद भएको होस्। हाम्रो 4 महिनामा हामी छौँ र अहिले हामीले प्रारम्भिक हाम्रो साधारण सभा हामी गर्न गइरहेका छौँ। यो समयमा हामीले विगत 2079 3 को महिना 2 गतेदेखि 2080 4 को महिना 18 गतेसम्मको मुख्य आम्दानी तथा खर्चहरू म बताउन गइरहेको छु। र आम्दानीतर्फ चाहिँ 4,07,775 रुपियाँ भएको छ। अनि यो चाहिँ तपाईँ हाम्रै मण्डलीहरूबाट आएको भेटीहरू र सङ्घ संस्थाबाट प्राप्त भेटीहरूबाट यो आम्दानी भएको हो। र हाम्रो नगरपालिकाबाट चाहिँ 35,000 जुन अनुदान हामीले पाएका थियौँ। अनि त्यति नै 4,07,775 रुपियाँ आम्दानी थियो भने हामीले खर्चतर्फ विभिन्न शीर्षकमा हामीले शुभकामना आदान प्रदान कार्यक्रम, यसै गरी प्री क्रिसमस लगायत अहिलेसम्म आउँदाखेरि हामीले गरेको खर्चहरू चाहिँ 4,03,773 रुपियाँ रहेको छ। र हामीसँग अहिले 4,002 रुपियाँ चाहिँ हामीसँग अहिले स्टक ब्यालेन्स रहेको छ है। प्रभुलाई धन्यवाद होस्, हामी ऋणमा डुबेका छैनौँ, परमेश्वरले हामीलाई उच्च नै राख्नुभएको छ। र आगामी हाम्रो वार्षिक योजनाहरू छ र यो वार्षिक योजनाहरू चाहिँ अहिले भर्खरै हाम्रो सचिव महासचिवज्यूले जुन प्रस्तुत गर्नुभएको छ, अनि त्यसै आधारमा चाहिँ हामीले अहिले सुरुवात गर्नको निम्ति हामीले एउटा बजेट हामीले यहाँहरूको बिचमा हामी राख्न गइरहेका छौँ। यो चाहिँ वार्षिक हाम्रो भनौँ न कामको लागि चाहिने बजेटहरू वार्षिक आर्थिक प्रतिवेदनमा जिल्ला समिति हाम्रो 10वटा जिल्ला समिति हामीले गठन गर्ने र त्यसको निम्ति चाहिँ हामीले 30,000को दरले अनि 10वटा जिल्लामा समिति गठन गर्नको निम्ति चाहिँ 3 लाख रुपियाँ लाग्ने हामीले निर्धारण गरेका छौँ। र सामुदायिक भवन निर्माण अनि अन्त्येष्टि व्यवस्था गर्ने कार्यको लागि निरीक्षणको लागि चाहिँ हामी 10 ठाउँमा र त्यसमा चाहिँ हामीले 30,000को दरले त्यो पनि हामीले 3 लाख रुपियाँ बजेट निर्धारण गरेका छौँ भने सरसफाइ तथा वृक्षारोपणको लागि हामीले 10,000को दरले हामीले 50,000को दरले 2 ठाउँमा हामीले गर्ने योजना राखेका छौँ र यसको लागि चाहिँ हामीले 1 लाख बजेट निर्धारण गरेका छौँ। एम्बुलेन्स सञ्चालनको लागि अहिले 2वटाको लागि हामीले 15 लाखको दरले 30 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ भने कृषि तथा जोखिमहरूमा सहायता गर्नको निम्ति हामीले 1 लाख रुपियाँ र अन्य विविध कार्यक्रमहरूको लागि हामीले 5 लाख रुपियाँ राखेका छौँ र जम्मा खर्च चाहिँ हाम्रो 52 लाख रुपियाँ हाम्रो खर्चहरू रहेको छ। र यसलाई चाहिँ हामीले कसरी यो खर्चहरूलाई हामीले भनौँ न एउटा हामीले आय विवरणहरू जुन कसरी हाम्रो आय स्रोत चाहिँ के छ त भन्दाखेरि हाम्रो दर्ता चाहिँ हामीले 500 मण्डलीहरूको दर्तालाई हामीले राखेका छौँ र 5,000को दरले हामीले 25 लाख रुपियाँ चाहिँ दर्ताबाटै हामी उठाउनेछौँ। र आर्थिक सङ्कलन एम्बुलेन्सको लागि हामीले 27 लाख रुपियाँ राखेका छौँ। र यसै गरी जम्मा चाहिँ हामीले 52 लाख है, सबै गरेर हामीले जम्मा 52 लाख रुपियाँ चाहिँ हामी उठाउनेछौँ। र यसरी हामीले यो आगामी 2080 सालमा चाहिँ हामी विभिन्न कामहरू गर्नेछौँ जसले चाहिँ हाम्रो मण्डली तथा समुदायहरू चाहिँ लाभान्वित हुनेछन्। र यो आर्थिक प्रतिवेदन राख्दै म यहाँहरू समक्षबाट बिदा लिन चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद। जय मसीह, नमस्ते। जय।